नमस्ते, मेरो नाम चाहिँ सुवर्ण तामाङ हो। पिज्जा हाउस सञ्चालन गरेको चाहिँ 2 वर्ष पुरा भएर 3मा रनिङमा छ अहिले। अनि यो पिज्जा हाउस चाहिँ बिल्कुलै नयाँ हो बनेपा चाप्दोबाटको। यसमा चाहिँ पिज्जा र पास्तालाई बढी फोकस गरेको थिएँ मैले 2 वर्षसम्म चाहिँ। त्यसमा चाहिँ के भयो भने आम कस्टमरहरूको रिभ्यू फिडब्याकलाई पनि र म आफै स्वयंलाई पनि अब चाहिँ हामीले विदेशी खानालाई भन्दा पनि नेपाली खानालाई, त्यो पनि स्पेसली अर्ग्यानिक चिजहरूलाई पनि हामीले प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले हामीले पिज्जा हाउसमा चाहिँ कोदोको रोटी, त्योसँग गुन्द्रुकको अचार चाहिँ राख्ने गरेका छौँ। किनकि अहिले मैदा प्रोडक्ट मात्रै बढी खाएको देखेर त्यसलाई त्यो बाहेक अरू अप्सन के छ भन्दाखेरि चाहिँ लोकल फुड होइन, कोदोमा चाहिँ स्पेसली के फाइदा छ भने बढी क्याल्सियम, बढी आइरन, अनि जति पनि हामीले खाएको खानामा भन्दा बढी पर्याप्त मात्रामा चाहिँ फाइबर हुने भएको हुनाले यसले चाहिँ डाइजेस्ट गर्नले चाहिँ सजिलो हुन्छ र हेल्थको लागि बढी राम्रो हो। अनि यसमा यो कोदोले चाहिँ हाम्रो जीवनमा चाहिँ शरीरमा चाहिँ रगतको मात्रा चाहिँ बढी ल्याउने काम गर्दो रहेछ। त्यसैले चाहिँ मैले चाहिँ यो पिज्जा हाउसमा चाहिँ समथिङ नयाँ केही गरौँ भन्ने उद्देश्यका साथ अहिले हाम्रो लोकल फुडलाई पनि प्रवर्धन गरौँ भन्ने हिसाबले चाहिँ कोदोको रोटी विथ गुन्द्रुकको अचार राख्ने गरेका छौँ। त्यो सँगसँगै हाम्रो स्पेसल त पिज्जा नै भइहाल्यो, पिज्जा र पास्ता। पिज्जा पास्ता बाहेक अरू खानेकुराहरू पनि छन्। त्यो सँगसँगै अब चाहिँ हामीले नेपालीहरूले विदेशी खानालाई भन्दा पनि लोकल फुडलाई चाहिँ बढी फोकस गरौँ भन्ने उद्देश्यका साथ यो रेस्टुरेन्ट सञ्चालनमा आएको छ। अब केही समयपछि हजुरहरूले चाहिँ मेनुमा पनि देख्न सक्नुहुन्छ कोदोको सुप, कोदोको रोटी, त्यो सँगै अन्य लोकल फुडहरू पनि देख्न सक्नुहुन्छ र टेस्ट गर्न सक्नुहुनेछ। सो अब कोदोको रोटीको लागि चाहिँ मेन विशेष चाहिने भनेको कोदोको पिठो हो, अफकोर्स होइन। यो चाहिँ आजभोलि हरेक पसलमा हरेक मिलमा पाउन सक्नुहुन्छ, तर यो चाहिँ विशेष गरी हामीले चाहिँ कहाँबाट मगाउने भन्दाखेरि रामेछाप। रामेछाप भनेको एकदमै हिल साइड हो। हिल साइडमा भनेको विदाउट केमिकल, विदाउट औषधि प्रयोग नगरिकन चाहिँ अर्ग्यानिक, शुद्ध अर्ग्यानिक कोदोको पिठो चाहिँ हामीले मगाउने गरेको छ। कोदोको पिठो भयो, अनि ब्ल्याक पेपर, सल्ट भयो, अनि बटर, अनि पानी, यो तिनटै चिज मिक्स गरेर हामीले चाहिँ लेदो लेदो बनाएर अनि बल्ल बनाउने विधि चाहिँ हुन्छ। चटनी, कोदोको रोटी त बनाउने, तर त्योसँग खानाको लागि चाहिँ हेल्दी, त्यो पनि स्पेसल अर्ग्यानिक चाहिँ कुन कुन चिज यो प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ र अथेन्टिक टेस्ट निस्किन्छ भन्ने हिसाबले चाहिँ हाम्रो अफकोर्स गुन्द्रुक हाम्रो नेपालीहरूको स्पेसल, अनि त्यसपछि ग्रिन चिल्ली हाम्रो बारीको अर्ग्यानिक विदाउट केमिकल, औषधि प्रयोग नभएको, अनि यो चाहिँ भुटेको तोरीको तेल, यसले चाहिँ बढी फ्लेभर ल्याउने काम गर्छ, अनि कम्बिनेसन चाहिँ यसले माइल्ड टेस्ट ल्याउने काम गर्छ। अनि अफकोर्स टोमेटो चटनी, हाम्रो धनियाँ, हरियो धनियाँ अनि काँक्रो, यो चाहिँ हाम्रो गुन्द्रुकको अचारको लागि विशेष गरी। योभन्दा अगाडि त म बिल्कुलै विदेशमा थिएँ। विदेशमा 9 वर्ष इटालियन रेस्टुरेन्टमा चाहिँ म काम गरेर आएको हुनाले मलाई चाहिँ बढी इटालियन खानामा बढी रुचि छ। त्यही फिल्डमा आफू पऱ्यो होइन, त्यही फिल्डमा काम गरेर त्यही अनुभवी, त्यही सिप सिकेर अनि why not बनेपाको लोकल मार्केटमा समथिङ डिफ्रेन्ट के गरौँ त व्यवसायमा भन्ने हिसाबले आम बच्चा बच्चीदेखि लिएर बुढापाका सबैले मिल्ने खाना चाहिँ के देख्यो भने पिज्जा र पास्ता होइन। सफ्टनेस, कार्बोहाइड्रेट मैदाबाट हुन्छ भनेदेखि प्रोटिन, त्यसलाई कम्बिनेसन गर्दाखेरि चाहिँ प्रोटिन भनेको चिजबाट आउने हो, चिज, दुध, दही, मही, पनिर हो। त्यो भएको हुनाले चाहिँ पिज्जालाई पनि प्रवर्धन गरौँ भन्ने उद्देश्यका साथ समथिङ डिफ्रेन्ट चाहिँ हुन्छ है मार्केटमा भन्ने हिसाबले चाहिँ 9 वर्षको एक्सपिरियन्सले चाहिँ यो पिज्जा हाउस चाहिँ 2 वर्ष सञ्चालनमा छ, 3 वर्ष हुँदैछ अब। यसको लागि चाहिँ हामीले त्यही हो, विदेशको एक्सपिरियन्स र विदेशको अनुभवी बटुलेर यहाँ चाहिँ लोकल मार्केटमा केही नयाँ गरौँ भन्नेको उद्देश्यका साथ यो सञ्चालनमा छ अहिले। यहाँको लोकल मार्केटमा चाहिँ के देखेँ भने विदेश र नेपालमा त बिल्कुलै फरक छ। तर केमा खुसी छु भने विदेशमा गएर अरूको कम्पनीमा काम गर्नुभन्दा म लगायत अन्य टिम मेरो दाजुभाइहरू छन् होइन, 6 जनाको टिम छ हाम्रो, 6 जनाको हाम्रो स्टाफहरू छ।
एटलिस्ट म एक्लैले मैले रोजगार पाएको छ भने मैले अर्को एक्स्ट्रा 6जनालाई मैले रोजगार दिन सकेँ, त्यो नै सबभन्दा ठुलो कुरा हो। प्लस अनि यहाँको लोकल मार्केटमा चाहिँ पिज्जा पास्ता सँगसँगै लोकल फुड, अर्ग्यानिक फुडहरू पनि खोज्न थालेको छ। त्यसमा चाहिँ म एकदमै खुसी छु, त्यसमा एकदमै सेटिस्फाइड छु। र रेस्टुरेन्टको फिडब्याक, रेस्टुरेन्टको रिभ्यूहरू गुगलमा हजुरले देख्न सक्नुहुन्छ, फेसबुक पेजमा देख्न सक्नुहुन्छ, हाम्रो पोजिटिभ नै छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै टिम चाहिँ एकदमै ह्याप्पी छौँ। पिज्जा अरू रेस्टुरेन्टमा पनि पाउन सक्नुहुन्छ हजुरले, तर पिज्जा हाउसमा चाहिँ म खुद आफै 9 वर्ष चाहिँ इटालियन रेस्टुरेन्टमा काम गरेको हुनाले पिज्जा चाहिँ हाम्रो अरू रेस्टुरेन्टको भन्दा डिफ्रेन्ट अथेन्टिक टेस्ट चाहिँ इटालियन फ्लेभरको चाहिँ फुल्ली पाउन सक्नुहुन्छ। हामीले चाहिँ पिज्जा बनाउने विधि चाहिँ हाम्रो फ्रेस पिज्जा डो होइन, त्यसमा हातले बनाएर हामीले चाहिँ इभन पिज्जा पोमोदोरो सस भन्छ हामीले, पोमोदोरो सस पनि हामीले यहीँ फ्रेस बनाउने हो। अनि चिजहरू हाई क्वालिटीको, एकदमै हाई क्वालिटीको युज गरिरहेको छौँ हामीले। फ्रेस चिज बल युज गर्छौँ, मोजरेला होइन। त्यो भएको हुनाले चाहिँ हजुरले अरू रेस्टुरेन्टभन्दा डिफ्रेन्ट टेस्ट चाहिँ, डिफ्रेन्ट फ्लेभर चाहिँ पाउन सक्नुहुन्छ। त्यसैले चाहिँ अरू रेस्टुरेन्टभन्दा चाहिँ डिफ्रेन्ट छ हाम्रो पिज्जा हाउसको पिज्जा चाहिँ। र जति पनि आउनुभएको कस्टमरहरूले चाहिँ यहाँको पिज्जा चाहिँ बेस्ट छ भनेर चाहिँ जानुभएको छ। सबै कस्टमरहरूले त्यही फिडब्याक दिनुभएको छ। त्यही ऊर्जाका साथ अहिले हामी चाहिँ एक्टिभली यो रेस्टुरेन्टलाई ठाउँ सानो भए पनि इन the future हामीले बढाउने प्लान चाहिँ गरिरहेछौँ।